फेसबुक पनि बन्द गर्छ, नचाहिने भन्थ्यो। ए भाइहरू थाहा पाइ होला नि तिमीलाई सबभन्दा पावर फेसबुक बन्द छ।
त्यसो नभन्नु नि।
रिस उठ्यो।
भित्र कुरेर तिमीलाई आगो लगाउनु पर्छ। मन लाग्ने पनि गर्छन् अब आन्दोलनकारीले।
यो रट्ट प्रोटेस्टको नाममा चोर नहुने रट्ट छोरा र छोरीहरूको लागि
लाहाङ सिराहाको खास संस्थाको दृश्य यो चामलको बोरा बोकेको मान्छेहरू।
तर अब यो चाहिँ नगर्नुपर्ने थियो क्या, प्रोटेस्टमा आएको अब कति भाइहरूले। तर फेरि पनि चाहिँ म के भन्न चाहन्छु भने म स्वागत गर्न चाहन्छु मेरो च्यानलमा अर्को रियाक्सन भिडियोमा। यो रियाक्सन भिडियो चाहिँ रमाइलो छ, हल्का स्याड पनि छ। यो चाहिँ जेनजी प्रोटेस्टको फन्नी मोमेन्टहरू रहेको छ है त। भिडियो रमाइलो छ, हेर्नु होला, हेरौँ है त बाबुहरू। खेलो झ्याप लाएर चाहिँ त्यो मस्त भिडियो हेरौँ त रे, मस्त छ रे।
आजको यो पङ्क्तिले 10-15 वर्ष 20 वर्ष चाहिँ तपाईँको कङ्ग्रेसका नेताहरू निर्वाचनमा बसेर दुःख पाएको देखाएको छैन। कम्युनिस्टका नेताहरू जेलमा बसेको भूमिगत गरेर सारा दुःख गरेको त्यो पनि देखाएको छैन। उनीहरू चाहिँ युरोप जाने भयो, फेसबुकमा चाहिँ युरोप हेर्ने भयो, फेसबुकमा चाहिँ अमेरिका हेर्ने भयो।
हो, त्यही भएर फेसबुकै बन्द गरिदिएको अरे, त्यही भन्दै हुनुहुन्छ।
फेसबुक बन्द त्यही भएर नि होला, त्यतिखेर अब खै अब सरकारले नगरे भए त अब हुँदैन थियो कि, अब सरकारले दिमागै पुर्याएन त्यतिखेर। फेसबुक पनि बन्द, यो पनि झन् रिसमाथि रिस।
कहाँ भनेको त्यस्तो।
अनि फेसबुक युट्युबहरू सबै दर्ता भएर कर तिरिरहेको छ अरे त, किन बन्द भनेको?
सरकारको आलोचना भयो भनेर जनताको मुख आइसक्यो।
नियमनको नाममा सोसियल मिडिया ब्यान गरेर अभिव्यक्ति स्वतन्त्रताको हनन भयो अरे।
अभिव्यक्ति स्वतन्त्रता भइरहेको छ त, सामाजिक सञ्जालमा जानुपर्छ भन्ने छ।
अनि हजुर त एमालेको मान्छे
त्यही त यार, त्यतिखेर अहिले अब झन् अब सामाजिक सञ्जाल खुलो है, सबै नखुलेको भए त्यहाँनिर बर्बादै हुन्थ्यो नि नेपालमा। कहाँ हुन्छ यार बन्द, अहिलेको जमाना बन्द गरेर बस्न सकिन्छ। कति अब झन् अब त्यहीबाट व्यापार कला आम अहिलेसम्म बन्द भएको भए त
हो जस्तो लाग्यो, यस्तो भनिहाल्नु।
हो, म एमालेको प्रतिबद्ध काडर चाहिँ हो।
सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन।
सामाजिक सञ्जाल नभएर केही हुँदैन अरे। अनि अनलाइन बिजनेस गर्नेहरू
किन हुँदैन? त्यही त।
यस्तोबाट हो नि त बिजनेस यही बन्द हुन्छ भने अरू नसकेको खाद्यहरू मरे चाहिँ हुन्थ्यो। मलाई त्यस्तो त्यो सबै राखिदियो है। टिकटक बन्द गरे होइन
तर त्यो आन्टीले त्यतिखेर अगाडि चाहिँ सरकारले बन्द गर्ने, सामाजिक सञ्जाल बन्द गर्ने, तर अगाडि भेटेको भए चाहिँ मार्नुहुन्थ्यो होला हौ। यो आन्टीलाई त त्यो रिस त अरू कसलाई उठेर ल मटेको भए मार्नु कसरी दार किट्नु भएको छ क्या। अगाडि भेटेको भए चाहिँ कहाँ चाहिँ खानु थियो ल। तर त्यतिखेर सामाजिक सञ्जाल बन्द गरेर रिस पनि उठेको पनि थियो मान्छेलाई, धेरै मान्छेलाई रिस उठेको थियो। मलाई त हल्का हल्का रिस उठेको थियो।
मेरै डरले
टिकटक बन्द गर्ने सरकारले निर्णय गरेको छ।
अनि सबै सामाजिक सञ्जालहरू बन्द गरेर रेडियो सुन टिभी हेर भन्न खोज्या हो कि के हो?
म त टिभी बचाउनुपर्छ भन्ने खालको मान्छे।
टेलिभिजन त जनता
त्यही त, अब अहिलेको जमानामा अब कहाँ अब रेडियो सुनेर बस्ने जमाना छैन। अब पहिला पहिला सुनिन्थ्यो, अहिले अब रेडियो सुन्ने, टिभी हेर्ने हो। पहिला पहिला पो पल्लो घर तल्लो गाउँ पुगिन्थ्यो टिभीहरू। अहिले त अब हात हातमै अब टिभी हेर्ने चलन गइसक्यो।
खोलेर हेर्ने।
टिभी हेर्नु पर्यो। आजकल टिभी कसले हेर्छ म्याच सिक्ने?
अब हुन्छ प्रोटेस्ट।
आजकल टिभी कसले हेर्छ ठेक्ने अरे। कृपया यो चाहिँ कानमा हेडफोन लगाएर हेर्नुलाई।
सरकारी हो त छोड्नु न, त्यो त हाम्रै हो, बालकोटमा जान्छ मान्छे। भोलि बिहान आगो लगाइदिउँ गएर म्याच। यो गऱ्यो भने पल्टनमा घुमन्तारमै गएर हिँड्ने हो। घर घरमा घेरेर तलब दिएपछि नि। ए, यता आउनु न।
ल होइन, दुर्गा प्रसादले भनेको धेरै कुरा घरबाट गएर दनक दिएपछि नि नभन्दै दुर्गा प्रसादले बोलेको धेरै कुराहरू पनि मिल्यो क्या। के गर्नु भाइ त गयो
के हो काका यार, हजुर र साका दाइले जे जे
होइन। त्यतिखेर अब हात चाहिँ नहाल्नु हुने हो अब हामी मान्छेलाई के गर्नु अब त्यतिखेर हुन्थ्यो अब रिसको बेला, रिस पनि कम्ता थियो त भाइहरूलाई होइन। ब्ल्याङ ब्ल्याङ हिर्काइहाल्यो।
बोल्नु भएको थियो सबै भयो त।
मैले बोलेको कुरा पुग्छ।
शेरबहादुर देउवा कहिले खानेवाला छस्?
तपाईँ पल्ट बोल्नु।
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
होइन हौ सेरे,
होइन हौ सेरे, के पो भयो हौ यस्तो। साँच्चै त्यतिखेर हाम्रो शेरबहादुरज्यूहरू चाहिँ किन भाग्नु भएन त हौ? मलाई चाहिँ लाग्छ त्यतिखेर जुन हिसाबले पैसा उड्यो ए त्यो होइन, त्यो पैसाले भाग्नु दिएनन् होला क्या। अब मनले मान्दै मानेन, ल जसुकै होस् हेर यो पैसा छोडेर चाहिँ भाग्नु हुँदैन भनेर बसेको। त्यही होला, पैसा अब थोरै थियो त।
ए शेरबहादुर,
आन्दोलनकारीले आगो लाउने हिँडिरहेको थियो भने थाहा थियो होला त यार, घरभित्र के गर्नु बसिरहेको बुढाबुढी, भाग्नु पर्थ्यो नि।
आँट त तैँले गरेकै हो।
आँट गरेर नभाग्या हो कि यसरी र्याल चुहाएर सुत्दै हुनुहुन्थ्यो भित्र।
हुनसक्छ अब उहाँ अब धेरै उहाँलाई धेरै निन्द्रा लाग्छ है कि अब उहाँ जताततै अब धेरै ठाउँमा नि अब साह्रै चाहिँ त्यत्रो हल्लामा त निदाउने मान्छे अब झन् घरमा त अब बास सुतिरहनु भएको थियो कि, त्यही भएर नि हुनसक्छ। अब हाँक्ने भयो भए चाहिँ हुन्थ्यो, अब के गर्नु।
स्वागत गरौँ भनेर बाहिर ल्याएर कुटेछ यार।
उहाँले चक्कु प्रहार गर्नुभयो।
होइन केटाहरूले लु स्वागत गरौँ है भन्थे, बाहिर ल्याएर कुटेछन्, के गर्नु हो, गाह्रो छ।
चक्कु प्रहार त्यो पनि घाँटीमा।
केलाई चक्कु प्रहार गरेर रक्ताक्त।
अनि कस्तो चक्कु प्रहार गरेछ त, घाँटीमै हाल्दा पनि मान्छे नमर्ने।
शेरबहादुर देउवालाई कुक गर्न मन थियो नि हेर्न,
चक्कु प्रहार त होइन होला, त्यहाँ हेर्दाखेरि नि यता यो निधारमा टाउको चाहिँ फुटे जस्तो देखिन्छ, चक्कु प्रहार होइन होला, होइन चक्कु प्रहार हो भने त अब गाह्रै भइहाल्थ्यो नि
अब त्यसले चाटेन त। टुपी खाइसक्यो बुढोले, टुपी खाइसक्यो है सेरी बुढोले।
हामी आम जनताको लागि निरङ्कुश पञ्चायत व्यवस्थाको विरोध गर्दा 9 वर्ष
बिचरा। तर हाम्रो शेरबहादुर देव र शेरबहादुरको बुढीलाई त्यतिखेर कुट्दाखेरि चाहिँ तर त्यो हेर्दाखेरि चाहिँ कस्तो मलाई फेरि दया चाहिँ लागेको थियो है, के गर्नु अब दया लागेर नहुने, रिसको बेला कुटी चाहिँ हाल्नु पनि नहुने हुन त अब रिसको बेला अब त्यतिखेर अलिअलि भक्काभुक्की धक्कामुक्की भयो हो,
जेल पनि बस्नु भएको थियो उहाँ, त्यही लेखाएको छ यहाँ। करेन्ट पनि हालिदिएको भन्छ राजाहरूले, के हो खै। त्यही माथि यस्तो बुढो मान्छेलाई कुटेको देख्दा दुःख त लाग्यो, तर के गर्ने।
के गर्ने त
दुःख त लाग्यो यार, के गर्नु त्यतिखेर अब जसलाई हेऱ्यो पनि अब दुःख लाग्ने, के गर्नु दुःख त लाग्यो, अब त्यसरी चाहिँ गर्नु हुँदैन थियो, अब कुटिहाल्यो त भाइहरूले, के के भन्ने र अब।
तैँले देश बिगारेछस्।
शेरबहादुरले पिटेको देखेर मजा त आयो, तर केपी ओलीलाई नपिटेको देखेर दुःख लाग्यो।
केपी ओली सँगसँगै यी दुईजना
यो भाइले चाहिँ कता भन्दै थियो, कस्तो लागिरहेछ शेरबहादुर कुदेलाई चाहिँ मजा आयो, तर दुःख पनि लागिरहेछ, किन भन्दाखेरि केपी ओलीले कुटाइ खाएन नि त, के गाह्रो छ। भेटे भए त अब त्यतिखेर नेताहरूलाई सबलाई कुट्थ्यो धन्न, तर हाम्रो पर्न चाहिँ हाम्रो शेरबहादुरजी मान्छे चाहिँ सोझो हुनुहुँदो रहेछ क्या शेरबहादुरजी, अरू नेताहरू बाटो टाक ठोकिहाल्यो अब।
दाजुहरूलाई नकुटेको देख्दा दुःख लाग्यो होला होइन कतिलाई।
एकदम पहिलोचोटि युवा सबैले बन्द गर्छ। यो फेसबुक बन्द गर्न पनि मैले 2081 माघ महिनाको 10 गते निवेदन दिएको थिएँ।
ए भनेपछि फेसबुक पनि तपाईँले गर्दा बन्द भएको हो?
यो पागलले फेसबुक पनि बन्द गर्छ नचाहिने भन्थ्यो। ए भाइहरू थाहा पायो होला नि युवा सबैको पावर, फेसबुक बन्द छ।
त्यसो नभन्नु नि।
युवराज सफलले नि हो त, तर युवराज सफल खै जताततै पनि अब मुद्दा ठोकिदिइहाल्छ नि, गाह्रै छ हौ युवराज सफल पनि।
फेरि
मलाई कुटेको छैन नि त।
मेरो केटाहरू ओपन भनिदिन्छु, तेरो घरमा आउँदैछ।
दुखी आत्माहरू, तिमीहरूको बाउले कमाउन नसकेको,
विवेक थापालिया हो कि थाप्रे हो?
त्यतिखेर चाहिँ रिसाएको चाहिँ त्यो पनि होला। दुखी आत्माहरू भन्न पनि त अब घोचेरै भनेको थिएँ, मलाई त कतै कता रिस उठेको थियो। अब रिसको बेला अब क्यार
मलाई डेथ थ्रेट होइन, त नि त तेरो घरमा आएर जलाउनु मन छ मागेर टुट्टु
खत्रै पो दिन्छ हौ यी नानीले पनि। साँच्चै विवेक थपीलाई चाहिँ यो जेनजीको आन्दोलनपछि त देखिएको छैन हौ, कता हुनुहुन्छ कुनि।
तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर
अब तिम्रो बाउ गरिब भएको फ्रस्ट्रेसन यो चाहिँ भन्न नहुने है, कहाँ अनि यसरी भन्न मिल्छ त यार, त्यो हुँदै होइन। अलिकति नचाहिने कुरा भले कि भाइले
उतार्ने हो।
कन्ट्रोल।
कन्ट्रोल उदय कन्ट्रोल
त्यो घुसखोरी जसलाई भन्दा छ तिनीहरूको गएर घर घेर्न सक्छस्, घर घेर्न सक्दैन।
सके त
किन सकेन, घर सर तोडफाड निकालेरै कुटे, किन सकेन? सके भाइ सके।
छिरेर राम धुलाई हाले।
सरी भन्यो यसले।
एउटा महिलाले सरी भन्दा त छोडेन, केपी ओलीलाई पाइने झन् के गर्ने होला?
देउवालाई त कास्टिङ मात्रै हो त्यो लतारेको।
हो होइन, त्यतिखेर हाम्रो केपी भाइहरूलाई भेट्यो भने त मार्नु अरे केटाहरू, कम्ता रिसाएको थियो त। अनि बिचरामा सरी भन्दा त अनि हम्मे हम्मे भएको थियो त्यहाँ बचाउन केटाहरूलाई। अनि
206वटा हड्डी चाहिँ छरपष्ट पारिदिन्छ सडक।
भोलिले पनि पिटाइ त खान पर्ने थियो।
होइन, नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिन चाहिँ सचिव हो।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
भ्रष्ट सचिवहरूलाई पनि दनक दिनुपर्ने थियो।
भ्रष्ट सचिवहरूलाई पनि दनक दिनुपर्ने थियो अरे।
समाचार आएको छ।
के दामी समाचार दाजु भन्नु त?
भर्खरै हिल्टन होटल जलाएका छन्।
यो पनि दामी समाचार हो। अर्काले त्यत्रो लगानी गरेर
भागी नेपालीजीले नि को हालिरहनु भइरहेछ है त्यतिखेर। ल खुसीको खबर अपडेट दिइरहनु भइरहेछ क्या टेन्सन नि। हामी चाहिँ विदेशबाट हेरिरहेको थियौँ।
आफू होटल जलाइदिने।
अनि के गरेर खाने त मेरो छोरा?
त्यही त, अब आजुसीको छोराले के गरेर खाने?
ऊ ठुलो अब एकदम धनीको छोरा पनि होइन।
त्यही त, यस्तो गरिब मान्छेलाई देख्न दया लाग्छ।
त्यही त यार, उहाँ जस्तो गरिब मान्छे चाहिँ सबैजना हुन्। हाम्रो आरजु भाउ जस्तो गरिब मान्छे चाहिँ सबैजना हुनुपर्छ, त्यत्तिको गरिब चाहिँ हुनुपर्छ। अनि पो हुन्छ। हामी त के
घर जलाइदिएको छ, होटल पनि जलाइदिएको छ, पिटेको पनि छ, बिचरा काठ किन्न नसक्ने मान्छेलाई यार।
घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ।
मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ भन्दा हाम्रो नेपालमा काठ पाउँदैन र। यसले यस्तै हावा कुरा नगरौँ है, यसले पाउँछ नि यार हाम्रो नेपालमा काठ।
पैसा चाहिँ गाडेरै राखेको छ।
हो र?
हो रहेछ।
कसरी गाडी त्यो पहिला कहिले कसले टाइपमा गाड्यो भनेर।
जमानामा पैसा कसरी गाड्ने थाहा
कोही कोही बोलेको कुराहरू पनि पुग्यो है। उहाँले नि घरमा गाडी राख्नु भएको छ भने कति महिना अगाडि सोध्नु भएको थियो यार, भरे ठ्याक्कै गाडेरै राखेको छ।
तर हजुरले त पैसा राख्ने बङ्करै बनाउनु भएको रहेछ त।
डलर रहेछ क्या?
तर त्यतिखेर टक्क भाइहरूले चाहिँ गएर चाहिँ होइन त्यो पैसाहरूलाई चाहिँ बरु सम्हालेर बोराका बोरा निकालेर चाहिँ बाहिर टक्क राखेको भए यार काम पनि दिन्थ्यो, नजलाइकन क्या। टक्क पैसा राखेर पैसै प्रमाण गर्थ्यो। अब त जलेको पैसालाई अहिले अब एआई भनिरहेछन्, अब के गर्नु, पैसै बोराका बोरा मजाले सँगालेर राखेको भए त हुन्थ्यो नि।
बिलियन्स अफ डलर्स।
काठ किन्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो, त्यो पैसा कहाँबाट आएछ?
तेरो बाउको लुटेको हो मा।
त्यही त यार, काठ किन्ने पैसा छैन, अब मेरो छोराले कसरी घर बनाउने भन्दै हुनुहुन्थ्यो। अब आन्टीले अब खै पैसा कहाँबाट काठ किन्नलाई राख्नु भएको थियो कि जम्मा गरेर काठ किन्नको लागि।
मेरो बाउको मात्र होइन, हामी सबै नेपालीको बाउको पैसा लुटेको हो एक हिसाबले भन्थ्यो।
मेरो बाउको पैसा चोर्याछ माग्ने प्रचण्डले।
प्रमाणित गरेर देखाउनु पर्यो नि।
प्रचण्डेसँग छ पैसा।
कहाँ छ?
क्रेडिट कार्ड छ नि, घरमा पैसा राखेर
त्यही त भएपछि पैसा राख्नु पर्ने हो, कति चोरेर लग्यो होला, बाँकी त जलेर पुरा स्याउला जस्तो पैसा।
कसले हो त्यहाँ हेर्नुहोस् लगाएर पैसा रहेछ लिएर जान के हेरेर बसिरहेको भने क्वात क्वात निकालेर बाँडिदिइहाल्यो साथीले त।
सब पैसा परे पैसा।
हामी गाउँमा सडकमा गल्तीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन।
भएको कुरालाई त स्वीकार्नुहोस् यार।
नक्कली पैसा हो भनेर मैले नक्कली नोटको कारोबार गर्छस् भनेर समातिहाल्छ। अब एआईले जेनेरेट गरेको भनेर भनिदिनुहोस्।
झापामा मेयरको घरबाट
साँच्चै त्यो अघि नै एउटा भिडियो थियो नि, कहाँ हो र त्यो चाहिँ यो आफ्नो जेनजी प्रोटेस्टै हो त। हामीले चाहिँ त्यो चाहिँ एआईबाट बलेको भनेर हो भनेर चाहिँ हामीले चाहिँ प्रुभ गर्नुपर्छ भनेर चाहिँ कोठामा भाषण दिइरहेको थियो त है।
केजी सुन भेटेको छ।
80 तोला होइन, 80 केजी रे।
उहाँ चाहिँ भनेको केपी शर्मा ओलीको मिट 80 केजी सुन।
80 केजी सुन भनेर नि अपडेट चाहिँ आइरहेको थियो, तर पछाडि चाहिँ फेरि होइन भन्ने कुरो पनि आयो। साँच्चै के भयो यो चाहिँ?
बराबर पक्रेर हेर्नु त।
माछा पो खान्छ अरे क्या त्यो खाने
माछा नि बुढा बुढा बारे त माछै उठाएर हिँड्छ, माछा नि कत्रो हो भने फेरि यार काठको मुढा बोके जस्तो नि माछा त।
राम्रै कुरा हो, तर रक्सी र गाँजा चाहिँ खानु भएन।
गाँजा खाने जिल्ला जिल्ला गाँजा खाने अनि कसको विश्वास गर्ने हामीले?
चौकीभित्र बियर राख्ने।
चौकीभित्र बियर। हाम्रो भिटेन दाजुले यतिकै ऱ्याप हान्नुहुन्छ त।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती।
अब रेभोल्युसन
ठ्याक्कै मिल्यो, सही हो सही। अब त्यसै भिडियोले गीत बनायो त नि, पुलिस चौकीभित्र बोतलका बोतल रखे खम्बा।
आउँछ। अब आउने दसैँमा यो देशको परिवर्तन भइसकेको हुन्छ।
हजुरले भने जस्तो दसैँ अगाडि परिवर्तन भयो, अब नयाँ
भयो भयो दुर्गा प्रसाईको हो यो चाहिँ ट्याक्कै मिल्यो नि त। दसैँसम्म हेर्दै जानु होला परिवर्तन हुन्छ भनेको थियो, भयो दसैँ अगाडि नै केटाहरूले परिवर्तनै परिवर्तन।
बनेको सरकारलाई शुभकामना दिने होला नि काका।
होइन,
मैले त अहिले बनेको सरकारलाई म शुभकामना पनि दिन्न।
थाहा छ हामीलाई राजा ल्याउन नसकेको पीडा।
त्यो रिस म फिल गर्न सक्छु, त्यो आरिस जलेको।
छ दुर्गा प्रसादजीलाई पनि राजा ल्याउन नसकेको पीडा छ होला, भन्न पर्छ। छ जोड चाहिँ गरेको है दुर्गा प्रसादजीले पनि, जोड चाहिँ गरेको, आओ आओ भनेर पनि कुदे बुढा गर
लिएर भागे लिएर कट्टु लिएर जान्छन्।
कट्टु लिएर जान्छन्, कट्टु छोडेर भाग्नुपर्छ भनेको थियो दुर्गा प्रसादले, नभन्दै ट्याक्कै त्यही नै भयो।
प्रधानमन्त्रीका कट्टु ट्याङ्की सबै बोकेर हिँड्ने होइन, साडी चोलो
के हो विद्या भण्डारी, तेरो लुङ्गी हेर यहाँ, तेरो लुङ्गी खाती।
लुङ्गी सुङ्गी पनि सबै उठाएर हिँडे नानी भाइहरूले। होइन अनि केटाहरूले फेरि कहाँबाट सिकेर छ हौ त्यतिखेर, डोजर भेट्यो डोजर चलाइदियो, जे भेट्यो त्यही चलायो क्या त्यतिखेर यार। डोजर उडायो केटाहरू, ट्र्याक्टर भेट्यो ट्र्याक्टर, एरोप्लेन भेटेको भए चाहिँ केटाहरूले छोड्दैन थियो होला, एरोप्लेन उडाउँथ्यो होला, उडाउँथ्यो उडाउँथ्यो कता लगेर झार्थे।
अनि कसले दियो क्या?
ल हेरौँ त।
एयरपोर्ट छिर्न खोजिरहेको थियो अरे, छिरा भए प्लेन उडाइदिन्थ्यो होला।
यो नेताको त ज्वाइँले लाउने पेन्टी पनि हाम्रो पैसाले।
होइन तर त्यो आन्टीलाई चाहिँ लास्टै रिस उठेको रहेछ यार, ठेक नै रिस उठ्यो यार।
घरभित्र कुरेर तिमीलाई आगो लाउनु पर्छ।
मन लाग्ने पनि गर्छन् अब आन्दोलनकारी।
यो रट्ट माया प्रोटेस्टको नाममा चोर नहुने रट्ट छोरा र छोरीहरूको लागि माया।
लाहाङ सिराहाको खास संस्थाको दृश्य, यो चामलको बोरा बोकेको मान्छेहरू।
तर यो चाहिँ नगर्नु पर्ने थियो क्या, प्रोटेस्टमा आएको अब कति भाइहरूले। तर पहिला त्यो के अरे दुर्गा प्रसादको आन्दोलन एकचोटि त्यही चोर काण्ड भएको थियो नि। अहिले त सामी सञ्जालमा त भिडियो आइ नै हाल्छ, अहिले त सोच्नुपर्ने हो क्या मान्छेहरूले, खै सोचेनन् त्यो। अब दुर्गा प्रसादको एकचोटि आन्दोलन पनि कस्तो भयो, सबै भिडियो भाइरल भएर टेन्सन। अहिले त्यसरी गर्नै मिल्दैन क्या, भिडियो कोही न कोहीले गरिरहेको हुन्छ, भोलि छ्यास आइहाल्छ, लुकेर गर्छु भन्ने त चान्सै हुँदैन अहिले।
तपाईँहरू हेर्नुहोस्, किनकि यो नेपाल खसी र मासु भात भात झिक्ने हो।
ल हेरौँ त,
बाली त हामी जनताको पनि नेताहरू जस्तै छ क्या फेरि।
हाम्रै पैसाले त लुटेको भन्दै भागबटीले लुट्ने
त्यही त यार। अब नलुटुन् भनेर चाहिँ गएको गएको, अब आफैले लुट्दै अब के हेर्नु। ल हेरौँ त, बाहुबली चान्स पाए कि नेपालीले गर्छ भने चाहिँ अब के हो, अब चान्स पाए पनि हामी सबैले। तर अहिले चाहिँ चान्स पाए पनि त्यस्तोमा जाँदा हुलुमला गर्दाखेरि म यो सामान कसैले नदेखिकन उठाउँछु भनेर चाहिँ नसोचे पनि हुन्छ क्या। अहिलेको जमाना भनेको नि देखि नै हाल्छ क्या, कतै कतै सिसिटिभी हुनुहुन्छ, कसैले भिडियो सानो क्लिप भने फ्याट्ट गरिरहेको हुन्छ क्या, अनि भोलिपल्ट फ्याट्ट आएपछि टेन्सन आयो होला बिचराहरूलाई।
आगो लागिसक्यो, आउने यार। आगो लागिरहेको छ।
त्यही त, कति त चोर्न गएको उतै जलेर शहीद भयो भन्दैछ।
त्यही त, त्यसो चाहिँ गर्नु नपर्थ्यो, अब के गर्नु, त्यो जोसको बेला होस हुँदैन भन्छ नि त, त्यही हो।
यो
कार्पेट कसको हो? न्यायाधीशको हो सर। न्यायाधीशको हो। के गर्नुभयो, राम्रो गरे जस्तो लाग्छ, गलत गरे जस्तो लाग्छ?
होइन, मैले अब म अब गरिब मान्छे, मैले धनी नेपाल हामी पाउनु।
खाने लाउने भाँडाकुँडा सबै चोरेकै यिनीहरूले, दसैँ सबै फ्रीमै गरे।
सही हो, सही हो।
मुख छोपेर लैजाऊ, मुख छोपेर भित्र बस्दैछ। लाज लाग्दैन? लाज लाग्दैन? लुट लुट, अझै लुट। भाइ, लुट। हेर। अलि धेरै ल्याउनु न। ओहो आमा यार, यो जुनीहरूलाई पुऱ्याउनु हो त सामान त।
ल हेरौँ त अब के गर्नु, अब यसो चाहिँ गर्न नहुने थियो। तर यस्तो बेला चाहिँ अब कस्तो हुन्छ भने हुलुमला ए त्यसले त ल, त्यसले त ल, ए म पनि लान्छु, त्यसले त उठाए, ए कहिले त्यो सोच्दै नसोचेको मान्छे, कहिले गर्दै नगर्ने मान्छेले पनि त्यो हुलमुलमा चाहिँ गर्छ। कहिलेकाहीँ चाहिँ त्यो लै लै हुन्छ नि, कहिले ए त्यसले त उठाउँदैछ म पनि उठाइदिन्छु हुन्छ, उसले पनि उठाइदिन्छ हुन्छ, उठाएको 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 उठाएको।
होलियर बेच्नुपर्छ है मुख छोपेर। ओहो दिदी, है।
मुजी खातेहरू नेता चोर भनेको र साला जनता चाहिँ चोर रहेछ कि।
जनता नै खराब भएको हुनाले नेता नै खराब भएको। हाम्रो रुटै खत्तम छ कि सोध्न हामी खाते हो।
खाते साला खातेहरू, खातेहरू, साला खातेहरू,
खाते आग लगा दी, आग लगा दी, आग लगा दी।
सम्पत्ति चाहिँ तपाईँले तोडफोड गर्ने आगजनी गर्ने चाहिँ अधिकार कसले दियो?
अमेरिका गएर जुठो भाँडा मोडेर न मेरा बाउ थिए न मेरा आमा थिए, त्यसरी कमाएर सम्पत्ति जलाइयो।
त्यही त हो क्या। तर त्यो बुढा मान्छे चाहिँ रोँदै थियो क्या बिचरा। अब कतिको त अब आवेशमा चाहिँ धेरै आइहाल्यो, अब के।
झोपडी जलाएर के पायो? 3000 3500 मान्छेको जागिर गयो।
एमालेलाई सपोर्ट गर्ने जग्गा दिने भनेर होला। अब यहाँ त पार्टीहरूलाई खुलेआम सपोर्ट गर्यो कि सक्यो भन्यो त।
सरकारले चाहिँ एकदम राम्रो काम गरेको छ युवाहरूको, तर पनि अहिलेको युवाहरू चाहिँ लय लयमा लागिरहेको छ। यो सरकारप्रति चाहिँ एकदम धेरै म खुसी छु।
साँच्चै अंशु वर्माको त्यतिखेर भर्खर खोलेको यो पो थियो त होइन, अंशु वर्माको पनि त्यतिखेर।
केपी ओलीले ओली याद आउने कुराहरू सबै भत्काइदियो पुरिदियो भनेर भन्नुभएको थियो। त्यो कुरालाई अलिक सिरियसली लिए क्या हो?
भत्काइदेऊ तर
भत्काइदिए गर आगो लगाइदिए,
भत्काइदेऊ बाटा र ओली याद आउने सबै चिजहरू।
कैदी हरेक जेलबाट भागिरहेको छन्, त्यसको केही मतलब छैन। रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू।
सबै भएको के आगजनीको तपाईँले केही थाहा छ? अब भन्दै भन्दै फेरि गाली खाइहाल्छु।
भन्नु न भन्नु।
जब चाहिँ तपाईँको अराजक गुन्डाले रविका ग्याङले रविलाई चाहिँ नखोबाट निकाले नि, त्यस पछाडि सबै तोडफोड आगजनी चाहिँ आगो सबै उनिसकेपछि
को हुन् यिनीहरू? असली जेन्जी हुन् त? यत्रो पेट्रोल बम कहाँबाट आयो?
देशद्रोही हो।
असली जेन्जी र राम्रो मन भएको यिनीहरू।
यो नगर्नु न प्लिज, न न न। ओलीले छोडिसक्यो, सबैले छोडिसक्यो, अब छोडिदिनु।
अनि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि
त्यो भाइहरूले चाहिँ ठिक कुरा गर है ल। त्यो एउटा भाइले भन्दै थियो यो चाहिँ हाम्रै सम्पत्ति हो, त्यसै नगर भन्थे। सरकारी भवनहरू सरकारी उयोहरू चाहिँ नचलाउनु पर्ने, बरु नेताहरूलाई यो गरे पनि अब आवेशमा आयो केटाले, अब घुसपेट पनि भयो, के के भयो के के भयो होलमोलमा
आगो लाउने हिँडिरहेको थिए। राजीनामा आइसकेपछि त घरहरू नजलाउनु पर्ने हो।
जलाइ पर्छ, शेरबहादुर प्रचण्ड सबैको जल्छ। अहिले केपी ओलीको जलाएर आएँ मैले।
ए अनि यो त जेन्जीको आन्दोलन भने होइन, हजुरहरू पनि जेन्जी हो।
त्यही त यार, उहाँ चाहिँ जेन्जी होइन यार। अहिले मैले शेरबहादुरको जलाएर आएँ मैले भन्ने हुन्छ यार। त्यो त। तर जेन्जीहरूले चाहिँ खासै त्यस्तो गरेनन् क्या। अब जेन्जीको नाम दिएर अलिकति घुसपेट।
नागरिकता चेक गर्नु त।
नागरिकता
यो जगल्टे दाइ पनि जेन्जी। जेन्जी।
यो जगल्टे दाइ त अनि हामी घाइतेहरूलाई चाहिँ 7 लाख चाहियो, मरेकोहरूलाई चाहिँ 5 लाख चाहियो, हामी बाँचेकोहरूले खानु परेन भन्दै पुरा उयो राहत माग्दै थिए।
गुन्डा चाहिँ होस् लाग्यो।
भडा सालो छोरो एजहरू नागरिकता दिएको भन्नु उनीहरूलाई जेन्जी हो कि थाहा हुन्छ।
होइन दाजु, किन लफडा गर्दै हिँडेको? हजुरको भनाइ के हो भन्नु त?
मेरो भनाइ के हो भने मृत्यु हुने मरेर गइसके, हामी जिउँदै उनीहरूलाई जिउँदो शहीदहरूलाई जिन्दगीभर हामी यो हात यस्तै बोकेर हिँड्ने।
जिउँदो शहीद कुरा नगुमाउनुहोस्, हजुरकोमा के हो त्यो सिधै भन्नुहोस् त।
मृतकहरूलाई 5 लाख चाहियो, घाइतेहरूलाई 7 लाख चाहियो।
साँच्चीकै घाइतेहरू त।
तर यो दाइको साँच्चीकै त्यतिखेर हातमा गोली लागेको थियो त। फेरि कता फेरि एकचोटि एकछिनमा फेरि त्यो पट्टिसट्टि खोलेर कता देखिरहेको थिएँ मैले।
चाहिँ खुट्टा पनि गुमाउनु भएको छ कतिले होइन, उहाँहरू चाहिँ चुप लगाएर बस्नु भएको छ।
नभए छोरा त बाँचेको छ भन्ने छ।
उहाँले चाहिँ नक्कली पट्टी हातमा बाँधेर 7 लाख चाहियो भनेर उफ्रिँदै हुनुहुन्छ। जस्ता उठेछ त भन्दैन हेर्नुहोस्। अब हजुरले घाइतेलाई 7 लाख, मृतकलाई 5 लाख भन्नुभएको थियो नि, हजुर बाँचेर पनि काम छैन, हजुरलाई बरु मारेर 5 लाख दिने 2 लाख बच्छ भन्दैछ सबै।
यस्तो रन्डीको छोराहरूको नेपालमा काम छैन, कट्टा हान्ने यसलाई।
अब पछाडि त्यो जगल्टे दाइले त पिटाइ पनि खायो क्या, कसले हो एउटा त्यो उयो पत्रकार उयो सम्मेलनमा पो होला त पिटाइ पनि खाएको थियो।
त्यो भने होइन, अनि त्यही हातले हाल्दै हुनुहुन्छ फेरि।
गोली लम्बै छिरेको छ, फेरि त्यही हातले दिँदैछ फेरि।
डराएर भागिरहे।
जेन्जीको आन्दोलनमा एमाले त यतिखेर लुकेर बस्नुपर्ने हो।
म एमाले होइन भनेर कोही पनि लुक्ने होइन।
महेश प्रसादले जुन चाहिँ अहिले अराजक दिइरहेको छ नि,
को छ अपराधी? ल
दाइ धेरै धाक नलाउनु, जेन्जीहरू आउँदैन फेरि घर घेर्न।
यसको घर कसले देखाएको छ?
महेश प्रसाद बालकोटमा छ। ल
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, के गर्नुहुन्छ?
गोली हान्न मात्रै थाल्नु।
हजुरलाई नै नराम्रो हुन्छ दाजु, यस्तो कुरा नबोलेकै राम्रो।
नचलाउनु थुतुनो भन्नु लाग्दैन।
त्यही त हेर्नुहोस् त यहाँ के नारा लाउँदै हुनुहुन्छ।
त्यतिखेर चाहिँ अब कता पुगे कता पुगे, अब फेरि अब
को गोली चलाएर विद्यार्थी मारेर चाहिँ पुलिस, आन्दोलन गरेर चाहिँ जेनजी।
यो कुरा चाहिँ सही हो क्या।
पारेर एउटालाई राम्रो लडाइँ जस्तो लडाइदिनुहोस् न।
राम्रो लडाइँ जस्तो त पुलिसले पो लडायो त विद्यार्थीलाई, ताकेरै कसरी हान्न सकेको यार। होइन यो
त्यही त यार, यति ताकेर यति त्यस्तो नभएको थिएन, सायद त्यति पनि हुँदैन थियो कि। सुरुमा गल्ती चाहिँ अब त्यही हो क्या, अब सुरुमै यार गोली चलाइदिए, गोली लाएर त्यत्रो भाइ भाइ मऱ्यो यार।
त्यो अनि पुलिस चाहिँ को रहेछ क्या, आवश्यकै थिएन क्या त्यहाँनिर गोली चलाएको, त्यो पनि ताकेर क्या। ठिक छ उसले ढुङ्गा हालिरहेछ, त्यो
थिएन थिएन, आवश्यकै थिएन यार त्यतिखेर भन्दा त्यो दिन त्यति नचलाइदिएको भए सायद त्यति हुँदैन थियो होला होइन। साम्य पारेको भए त नचलाइकन मुखैले बोलेर साम्य परेको भए त चलाएर ड्याङ ड्याङ गरेर त अनि खुन तातिँदैन।
ढुङ्गाले पुलिसलाई केही हुँदैन थियो क्या त्यो होइन। भिडमा पनि एक्लै उभिएर छ, यसरी ताकेरै हालेको छ, कस्तो।
प्रहरी प्रशासनको कुन चाहिँ मादक रारीको बाल्ने गोली चलाएको छ, माथिल्लो रारीको छोरा यहाँनिर स्टुडेन्टहरू आएको छ, यहाँनिर युवाहरू आएको छ, कुन चाहिँ रारीको छोराले गोली चलाएको छ, त्यो रारीको बाल्न सजाय पाएन भने
सिंहदरबार त फेरि पनि बनाउला, खरानी भएका संरचना जे छन् फेरि पनि उठाउला। ती अमूल्य धनी हाम्रा नानी बाबु देशका कर्णधारहरू, तिनीहरूको जीवन फिर्ता हुन्छ।
त्यही त हो। अब त्यो त अब जलेको कुराहरू भत्किएको कुराहरू त फेरि बनाउन सकिन्छ, तर जिन्दगी त अब ल्याउन सकिँदैन। काठमाडौँ महानगरको यो महानगरको के हो कसले पनि त्यही भन्नुहुन्थ्यो, ठिकै छ अब त्यो जलेको भत्किएको कुराहरू त बनाउन सकिन्छ, तर अब यी हाम्रा कलिला भाइहरूले ज्यान गुमाएकोहरू उनीहरू फिर्ता ल्याउन सक्दैन। सबैभन्दा ठुलो चाहिँ ज्यानको हो कुरा कुरो हो भनेर गर्दै जस्तो कि ज्यान हो भन्ने।
खालि कपन गरेको ताकी ताकी युवाहरूले गोली हाल्यो।
दिल्ली रामजीले पनि राम्रै कुरा गर्नुभयो त हौ।
गोली चलाउने पगलोल।
गोली चाहिँ नचलाउनु पर्ने हो क्या, नचलाउनु पर्ने चलाएर। खास चाहिँ को नेता रहेछ हौ त्यो उयसमा गरेर बिचरा। तर शेरबहादुर देउवालाई अब हेर्दा चाहिँ माया लाग्यो, अब माया लागेर के गर्नु अब बिचरा यार। तर यहाँ उडेर हानेको चाहिँ को रहेछ हौ, को विष्णु के नाम गरेको भन्दै थियो, तर होइन रहेछ नि त, त्यहाँ अर्कै मान्छेले चाहिँ कालो कोट लगाएर तर अर्कै परेछ क्या।
जुत्ताको नाम अडिडास हो। त्यो जुत्तामा लागेको खुनको बदला हो क्या यो।
कसैलाई रहर लाएर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु। के भने यो कागज छ? कोही माइकालाल जन्म्या छ केपी ओलीले कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। केपी ओली त केपी ओली फुटबलको पेले जस्तै हो।
खै पेले जस्तै कि के जस्तै, अब जनता जागेपछि अब के गर्नु, पेले नि भयो नि जे भयो नि जनता जागेपछि चाहिँ सक्दैन क्या कसै, सबैभन्दा ठुलो चाहिँ जनतै हो।
Nepal's president has appointed a new interim prime minister to lead the nation as the previous administration.
21 जना। तर जेनजी प्रोटेस्टमा ज्यान गुमाउने भाइहरूको चाहिँ आत्माले चाहिँ शान्ति पाओस्, बिचराहरू आत्माले शान्ति पाओस् भाइहरूको। अनि भिडियो हेर्नुभयो नि त, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु, सब्सक्राइब पनि गर्नु होला है त।